केटिएम अटोलिङ्क यामा 32 पुतलीमा XSR 155 आइसकेको छ। Modern retro design with advance features, retro design with VVA technology with delta box frame, retro design with modern tech फिचर्सहरू रहेको छ भने प्राइस बुझ्नलाई भिडियो अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फाइनली यो के त XSR 155 KTM Autolink यो हाम्रो यामाको 32 पुतली आइसकेको छ है। Welcome back to another exciting episode of Nepal On. I hope सबजना सन्चै हामी हुन्छ होला र म पनि आज दिनसम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार XSR 155 जुन आज मैले रिभ्यू गर्न पाएको छु, जुन तपाईँको अब नादाको जुन तपाईँको अहिलेको भदौको 9 गतेदेखि चल्न लागेको छ नादामा, त्यहाँबाट मात्रै ह्यान्डओभर गरी भनिरहेको छ। सबैलाई थाहा भएको कुराहरू हो, बुकिङ ओपन भइरहेको छ है। लोकेसन बारेमा कुरा गर्नु पर्दाखेरि यतापट्टि चाहिँ तपाईँको के छ त, पुरानो बानेश्वर जाने बाटोबाट यता गौशाला रहेको छ भने द्वारिका होटलको सँगै अगाडिपट्टि नै रहेको छ है। काठमाडौँको कोर सिटी एरिया हो। यता जानुहुन्छ भने पुरानो बानेश्वर चोक पुग्न सक्नुहुन्छ है। XSR 155 beautiful colour अप्सनमा रहेको छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको मोडर्न रेट्रो डिजाइन भइहाल्यो, जुन स्मुथ इन्जिन र फ्युल एफिसियन्सीको लागि त एकदमै पर्फेक्ट रहेको छ है। देख्न सक्नुहुन्छ हामीसँग एउटा तपाईँको भिभिड रेड पनि रहेको छ, एउटा रहेको छ ग्रेलिस तपाईँको ग्रिन मेटालिक रहेको छ, त्यो पनि हामीसँग अर्को अप्सनमा पनि रहेको छ। चाहिन्छ भने बुकिङ गर्न आउन सक्नुहुन्छ। कलर अप्सनमा हामीसँग 4-5वटा रहेको छ भने ब्लू भर्जन पनि यसैमा आउँछ भनेपछि भिभिड रेड मैले देखाइसकेँ भनेपछि यो एउटा मेटालिक ब्ल्याकमा रहेको छ है। यो तपाईँको मेटालिक ब्ल्याकमा चाहिँ भनौँ न पर्फर्मेन्स ओरिएन्टेड बाइक त छँदैछ है। यो धेरै नै पहिलादेखि नै चलिरहेको हो, जहाँ तपाईँको इन्डोनेसिया र फिलिपिन्समा त तपाईँको 2019देखि नै आएको बाइक हो र प्लस अहिले थाइल्यान्ड र मलेसियामा चाहिँ भर्खरै लन्च भएको छ र ब्याक इन तपाईँको 2025को नोभेम्बर कि डिसेम्बरमा चाहिँ इन्डियामा भर्खरै लन्च भएको है। योभन्दा अगाडि FZXहरू थियो भने अब यो पनि तपाईँको XSR 155 जुन यामाको यो केटिएम अटो लिङ्कमा आइसकेको छ यामा 32 पुतलीमा है। स्क्रिनमा मैले साउजीको नम्बर राखिदिएको छु। If in case तपाईँलाई कुनै पनि यामाको प्रिमियम प्रडक्टहरू चाहिएको छ र यसको लागि पनि बुकिङ तपाईँलाई चाहिएको छ भने यो तपाईँको भदौको 3 गतेदेखि, सायद मेरो विचार भदौको 9 गतेदेखि तपाईँको यो 25 तारिक भनेर भनौँ तपाईँलाई ह्यान्डओभर गरिन्छ है। धेरैजना बुकिङमा पनि बसिरहनु भएको छ, ल छिटोभन्दा छिटो आउनुहोस्। XSR 155 if in case तपाईँलाई लिन आउनु मन छ भने है। क्यास इएमआई एक्सचेन्ज तिनटै अभाइलेबल छ र प्लस तपाईँको यसमा चाहिँ तपाईँको मैले भनिहालेँ ब्लू एउटा रहेको छ, भिभिड रहेको छ, रेड अप्सन मैले तपाईँलाई यतापट्टि देखानै छैन भनेपछि हामीसँग ग्रे पनि यहाँभित्र रहेको छ है। र यसको चाहिँ तपाईँको केटिएम अटोलिङ्कको मैले भनिहालेँ नम्बर राखिदिएको छु। क्यास इएमआई एक्सचेन्ज तिनटै अभाइलेबल छ। 50% 60% डाउन पेमेन्ट गरेर तपाईँले यो फ्री एक्सेसरिजहरूका साथ if in case तपाईँले नेपाल आउनु हेरेर आएको भनेर भन्नुभयो भने तपाईँलाई अझै राम्रो डिस्काउन्ट पाउनु सक्नुहुनेछ है। फर्स्टमा अब ओभरअल लुक्स भन्नुपर्दाखेरि मोडर्न रेट्रो डिजाइन रहेको छ, जहाँ हामीले अब यसमा स्मुथ इन्जिन पाउन सक्छौँ, फ्युल इफिसियन्सी पनि राम्रो रहेको छ, मोडर्न रेट्रो डिजाइन विथ दामी फिचर्सहरू रहेको छ है। अब रेड पनि देख्न सक्नुहुन्छ है, टाढाबाट हेर्दाखेरि चलक्क देखिन्छ है। एकदम राम्रो कम्बिनेसन जुन तपाईँको अहिले लिएर आइरहेको छ। अलिकति एजेड मान्छेहरू होस् या अलिकति स्पोर्टी फिलिङहरूलाई चाहिएको छ भने चाहिँ यो बाइक एकदम उपयुक्त रहेको छ है। अस्ति मैले अलिकति टेस्ट ड्राइभ पनि गरेको थिएँ, एकदम मजा आएको थियो यो बाइक चलाउँदाखेरि चाहिँ। के चाहिँ देख्न सक्नुहुन्छ हामीले यस्तो टाइपको पाउन सक्छौँ, नर्मल पहिला एफजेड र एफजेड एक्सहरूमा आउने जस्तै के पाउन सक्छौँ। गोलो देख्न सक्नुहुन्छ, एलइडी हेडलाइट रहेको छ, यहाँ एउटा सिल्भर टचअपको दिइरहेको छ, युएसडी फोक्स भइ नै हाल्यो। हामीले यसमा देख्न सक्नुहुन्छ बाइब्रीको ह्युज क्यालिबर पाउन सक्छौँ, त्यो पनि डुएल है, डुएल एबिएस भइ नै हाल्यो है। जुन यो फिनिसिङ छ क्वालिटी मच बेटर रहेको छ, इन्जिन कलको फिनिसिङ पनि मच बेटर रहेको छ है। डेल्टा बक्स फ्रेम पाउन सक्छौँ, जुन तपाईँको सबैलाई थाहा भएको कुराहरू हो। 155 सायद मेरो विचारमा एरोक्स पनि यस्तै रहेको छ। अर्को तपाईँको WR भइहाल्यो, एमटीको इन्जिन भइहाल्यो, RN5को इन्जिन भइहाल्यो, सेम इन्जिन हामीले यसमा पाउन सक्छौँ भनेपछि देख्न सक्नुहुन्छ यो डेल्टा बक्स फ्रेम रहेको छ। यो चाहिँ तपाईँको अलिकति फाइबर टाइपको रहेको छ, भित्र हामीले मेटल ट्याङ्की पाउन सक्छौँ। यामाको ब्याजिङ यहाँनिर रहेको छ। यो डुअल टोन कलर फिनिसिङ पनि टाढाबाट हेर्दाखेरि अलिकति मजाको, जे अलिकति हेर्दाखेरि क्लासिक लुक्स चाहिँ हामीले यसमा पाउन सक्छौँ है। झन् यो ब्ल्याक त भन्नै पर्दैन, धेरै नै बुकिङ भइरहेको छ ब्ल्याक है, रादर कम्पेयर टु अरू कलरभन्दा है। तर चोइस तपाईँको के छ त्यो अनुसारमा तपाईँले जान सक्नुहुन्छ है। अर्को एउटा राम्रो पक्ष चाहिँ देख्न सक्नुहुन्छ, सिङ्गल सिट हामीले यसमा पाउन सक्छौँ है। प्याडिङहरू कुसनिङहरू पनि मच बेटरै रहेको छ है। यहाँ एलइडी देख्न सक्नुहुन्छ, हामीले यो गोलोमा पाउन सक्छौँ। यो ब्लिङ्कर पनि एलइडी भइरहेको छ है, हल्का फ्लेक्सिबल पनि रहेको छ। नम्बर प्लेट होल्डर हामीले यहाँ राख्न सक्छौँ भनेपछि यता पनि रिफ्लेक्टर, यता पनि रिफ्लेक्टर रहेको छ। यसमा पनि तपाईँको एलइडी नै दिएको छ र यसमा पनि त हामीले के त एउटा रिफ्लेक्टर पाउन सक्छौँ है। अप हामीले एडजस्ट पाउन सक्छौँ। यसमा पनि तपाईँको फाइबर अलिकति टप नच बिल्ड क्वालिटी नै रहेको छ। यहाँ सिल्भर कलर टचअप हामीले पाउन सक्छौँ। फुट स्टेप पनि सिल्भर रहेको छ है, देख्न सक्नुहुन्छ है। एल्युमिनियम सुमा हामीले यसमा पाउन सक्छौँ भनेपछि यो जुन फिट एन्ड फिनिसिङ छ मच बेटर नै छ है। र एज कम्पेयर टु यो ब्ल्याक कलर भन्दा पनि अलिकति गोल्डन युएसडी चाहिँ अलिकति मच बेटर देखिरहेको छु है, यसो टाढाबाट हेर्दाखेरि भनेर भनौँ है। र यसको प्राइस पोइन्टको हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको 3-4वटा कलर भेरिएन्ट अनुसार फरक रहेको छ, जुन हामीले 5,49,900देखि 5,59,900मा हामीले अब यो XSR 155को पे गर्नुपर्ने हुन्छ है।
कलर अप्सन मैले भनिहालेँ भनेपछि अब यसको इन्जिनको बारेमा कुरा गर्नुपर्दाखेरि 155 cc single cylinder liquid cool four valve FI engine भइ नै हाल्यो, जुन BS6 2 BS6 OBD 2 भइ नै हाल्यो, देख्न सक्नुहुन्छ है। BS6 OBD 2 नै रहेको छ है। केही समस्या यताउति भयो भने एउटा डिटेक्टरले पनि मजाले यसको कभर अप गर्न सक्छौँ हामीले तपाईँहरूको बाइकमा के भयो भयो भनेर है। र प्लस हाम्रो सर्भिस सेन्टर पनि केटिएम अटो लिङ्कको जुन यो यामा 32 पुतली छ, अलिकति माथि जाने बित्तिकै हामीले के पाउन सक्छौँ त, अलिकति भित्र यस्तो जाने ठाउँ पाउँछौँ। त्यहाँ चाहिँ तपाईँको के छ त, हाम्रो राम मन्दिर छ, त्यहाँनिर उहाँहरूको सर्भिस सेन्टर छ, जसले गर्दाखेरि तपाईँलाई सर्भिस र पार्ट्सहरूको एभाइलेबिलिटी पनि मजाको हुन्छ भन्ने कुराहरू है। र डिस्काउन्ट चाहियो, म फेरि पनि भन्न चाहन्छु है, यामाको कुनै पनि प्रिमियम प्रडक्टहरू रेजार, एफजेड अथवा तपाईँको यो एमटीहरू R15 चाहियो भने चाहिँ नेपालमा हेरेर आएको भनेर चाहिँ नबिर्सिनु होला है। फेरि पनि भन्न चाहन्छु, फ्युल इन्जेक्ट सेटअप भइहाल्यो, जुन एसओएससी सेटअपमा आधारित रहेको छ। र यसमा हामीले इन्जिनको बारेमा कुरा गर्नुपर्दाखेरि 18.4 PS of power पाउन सक्छौँ, 14.2 न्युटन मिटर अफ टर्कमा यसमा पाउन सक्छौँ। भिभिए टेक्नोलोजी भइहाल्यो, जुन 6000 7000 आरपिएम पछि यो रकेट जस्तो आवाज आउँछ है। साउन्ड पनि म तपाईँहरूलाई एकछिनपछि सुनाउँछु। जुन भिभिए टेक्नोलोजी रहेको छ, इनिसियल होस् या मिड रेन्ज होस्, टप इन्ड होस्, एकदम मजाको हुनेवाला छ है। युएसडी चाहिँ हामीले यसमा देख्न सक्छौँ गोल्डन कलर टचअपको, यो चाहिँ तपाईँको 37 एमएमको रहेको छ भने पछाडि चाहिँ हामीले के पाउन सक्छौँ त, लिङ्केजवाला मोनोसक पाउन सक्छौँ, जुन चाहिँ हाम्रो के छ त, यसलाई एडजस्टेबल गर्न पनि सकिन्छ है। ब्रेकको बारेमा कुरा गर्नुपर्दाखेरि अगाडि देख्न सक्नुहुन्छ 282 एमएमको हामीले ट्विन क्यालिबर पाउन सक्छौँ, जुन तपाईँको बाइब्रीको भइ नै हाल्यो। ब्रेकिङको लागि पनि एकदम मच बेटर रहेको छ र इन्डियामा चलि पनि सकेको छ। बाहिर मैले भनिहालेँ तपाईँको इन्डोनेसियाहरूदेखि लिएर फिलिपिन्समा त 2019-20देखि नै आएको धेरै नै रुचाइदिएको बाइक हो। फ्रन्टमा हामीले यसमा देख्न सक्छौँ 180/17को हामीले रेडियल टायर पाउन सक्छौँ, जुन अब कर्नर गर्दाखेरि पनि एकदम मजाको नै रहेको छ है। र पछाडिको बारेमा कुरा गर्नु पऱ्यो भन्दाखेरि पछाडि पनि देख्न सक्नुहुन्छ 140/70/17 पाउन सक्छौँ, जुन यो पनि तपाईँको कर्नरिङ टायर भइ नै हाल्यो। एमआरएफको टायर हामीले दुईवटा पाउन सक्छौँ भने यो एल्युमिनियम स्विङ आर्म रहेको छ है। र अर्को एउटा कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ हामीले 6 स्पिडको गियर बक्स पाउन सक्छौँ, जुन तपाईँको एकदमै सही रहेको छ है। 6 स्पिड पाउन सक्छौँ साथीहरू है, यो पनि मच बेटर रहेको छ। भनेपछि ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो ग्राउन्ड क्लियरेन्स पहिला पनि इन्डियामा आउँदाखेरि पनि मैले भिडियोहरू हेरेको थिएँ, त्यहाँ त 170 र 120मा चाहिँ अलिकति कन्फ्युजन भएको थियो भने चाहिँ यसको चाहिँ ग्राउन्ड क्लियरेन्स रहेको छ 170 एमएमको है। 810 एमएमको हामीले सिट हाइट पाउन सक्छौँ। If in case तपाईँहरू 5'5" पनि हुनुहुन्छ भने पनि 5'5लाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ है, किनभने अलिकति स्पोर्टी टाइपको रहेको छ। अहिले म तपाईँहरूलाई बसेर पनि देखाउँछु अहिले एकछिनपछि है। र प्लस हामीले अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ 137 केजी मात्रै यसको वेट रहेको छ है। भिभिए टेक्नोलोजी पनि छ र plus FI engine liquid cool पनि भइहाल्यो। र प्लस तपाईँले यसमा पनि यत्तिको पाउन सक्नुहुन्छ भने चाहिँ माइलेज त तपाईँको 10 लिटरको ट्याङ्क क्यापेसिटी रहेको छ, भित्र भनिहालेँ भित्रपट्टि मेटल ट्याङ्की पनि हुन्छ भनेपछि यो चाहिँ हामीले चाहिँ 45देखि लिएर 50 चाहिँ हाम्रो यामाले क्लेम गरेको छ भने मेरो विचारमा चाहिँ 40 टु 45 चाहिँ हाइवे राइड होस् सिटी राइड होस् तपाईँले कसरी चलाउनुहुन्छ त्यसमा चाहिँ तपाईँलाई भर पर्छ। र एफआई इन्जिन भएको कारणले गर्दाखेरि 2-3 लिटर त हामीले राख्नै पर्छ, त्यो हामीले विचार गरी हेर्नुपर्छ है। र plus Yamaha known for what performance, Yamaha known for what यसको पिकअप है, Yamaha known for what FI engine है, जुन हाम्रो टेस्टेड एउटा एफआई इन्जिन हो, जुन हाम्रो नेपालमा होस् या इन्डियामा होस् अरू कम्पनीको दाँजोमा चाहिँ यो इन्जिनको क्यापेसिटी चाहिँ एकदम रिफाइन्ड र एकदम स्मुथ रहेको छ र यो चलाउँदाखेरि चाहिँ यस्तो मजा आउँछ कि है, त्यो एउटा पनि एकदम राम्रो पक्ष है। डेल्टा बक्स फ्रेम हामीले यसमा पाउन सक्छौँ, मैले भनिहालेँ एल्युमिनियम स्विङ आर्म रहेको छ। र यसको अर्को विशेषता के भनेर भन्दाखेरि फेरि पनि भन्न चाहन्छु, भिभिए टेक्नोलोजी भएको कारणले गर्दाखेरि 7000 8000 आरपिएममा चाहिँ सही कुद्छ यो है। र अब तपाईँहरूलाई म यसो अलिकति यसको स्पेक्स भन्दा पनि पहिला सुरुमा चाहिँ यसको साउन्ड सुनाउन चाहेँ है। सिङ्गल पिस ह्यान्डल अब हामीले यसमा पाउन सक्छौँ, देख्न सक्नुहुन्छ है। मिररको भिजिबिलिटी पनि ठिकै छ, तर यसमा चाहिँ अलिकति मोडर्न रेट्रो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ हामीले अलिकति राउन्ड सेपवाला जस्तै हन्टरहरूमा बुलेटहरूमा जस्तै राउन्ड सेपवाला गोलोवाला पाएको भए चाहिँ अझै मच बेटर हुन्थ्यो जस्तो लाग्छ है। अहिले पछि यसमा भए पनि म तपाईँलाई अलिकति नेगेटिभहरू पनि केही छ कि त्यो पनि म भन्छु अहिले एकछिनपछि है। यो चाहिँ देख्न सक्नुहुन्छ डुअल टोन कलर फिनिसिङ हामीले पाउन सक्छौँ, यसमा म्याट रहेको छ भनेपछि यो चाहिँ तपाईँको अलिकति साइनिङ ब्ल्याकमा रहेको छ है। यो फिट एन्ड फिनिसिङ मच बेटरै रहेको छ। अर्को एउटा नराम्रो पक्ष पनि अहिले पछि म भन्छु, तर सबैलाई थाहा भएको कुराहरू हो। कतिजनालाई अब एमटी नै चलिरहनु भएको छ भने थाहा छैन है। पास लाइट यहाँ हामीले पाउन सक्छौँ भने हर्नको साउन्ड सुन्नु सक्नुहुन्छ, हर्न माथि र तपाईँको साइड लाइट इन्डिकेटर चाहिँ अलिकति तल छ है। यसको स्विच क्वालिटीहरू फिनिसिङ नो डाउट है, मच बेटरै रहेको छ भनेपछि यसमा तपाईँको देख्न सक्नुहुन्छ यो किल स्विच र यो चाहिँ यसमै अट्याच हुन्छ भनेपछि हामीले यसमा अब हजार्ड लाइटको फिचर पनि पाउन सक्छौँ, जसरी यसरी इन्डिकेट गर्छ है। मच बेटर हो यो एउटा कुरा पनि। अब यसलाई त स्टार्ट गरिहेरौँ, साउन्ड सुन्नुहुन्छ। If in case R15 चलाइरहनु भएको छ भने तपाईँलाई थाहा भएको कुरा होला, एमटी चलाइरहनु भएको छ भने त्यो पनि तपाईँलाई थाहा भएको कुराहरू होला है। साउन्ड सुन्नुहुन्छ, मिठो छ साउन्ड है। यसको लागि चाहिँ मैले भनिहालेँ स्क्रिनमा नम्बर चाहिन्छ। If in case तपाईँ चाहिएको छ, आउनु चाहनुहुन्छ, 50% 60%मा तपाईँले क्यास इएमआई एक्सचेन्ज र एक्सचेन्जमा फाइनेन्स आएको छ भने त्यो पनि हामीले यसमा पाउन सक्छौँ है। र यसमा तपाईँको देख्न सक्नुहुन्छ एलसिडी इन्स्ट्रुमेन्ट क्लस्टर रहेको छ। दिउँसोको लागि चाहिँ भिजिबिलिटी अलिकति कम्ती होला कि भनेर जस्तो लाग्छ है मलाई चाहिँ है। दुईवटा तपाईँको यहाँ देख्न सक्नुहुन्छ, एउटा यहाँ बटन छ, एउटा यहाँ बटन छ। त्यसले गर्दाखेरि हामीले यसरी टगल गर्न सक्छौँ भनेपछि राउन्ड सेपवाला छ। र यसमा पनि तपाईँहरूलाई if in case traction control चाहियो त्यो पनि रहेको छ है। स्लिप एन्ड एसिस्ट क्लच चाहियो त्यो पनि रहेको छ, जसले गर्दाखेरि चाहिँ स्मुथ हामीले चाहिँ क्लचमा चाहिँ एकदमै क्या यो तपाईँको गियर सिस्टम चाहिँ एकदम सजिलो छ है। मैले अस्ति नै टेस्ट गरेको हो, एकदम मजाको छ है। म फेरि पनि रिमाइन्ड गर्नु चाहेँ, नादा जुन दिन लन्च हुन्छ त्यही दिन नै उहाँहरूले ह्यान्डओभर गर्ने भनेर भन्नुभएको छ। त्यही भएर तपाईँ if in case चाहिएको छ, टेस्ट ड्राइभ चाहिएको छ अथवा केही यसको लागि बारे बुझ्न मन छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है। मैले भनिहालेँ दुईवटा बटन रहेको छ र यसमा तपाईँको LCD negative reverse instrument cluster भइ नै हाल्यो, जुन हामीले यसमा गियर पोजिसन इन्डिकेटर पाउन सक्छौँ, ट्याकोमिटर भइहाल्यो, स्पिडोमिटर यहाँ पाउन सक्छौँ। अरू डिटेल्समा तपाईँहरूको टाइम, एभरेज फ्युल इकोनोमीदेखि लिएर ब्राइटनेस पनि एडजस्ट गर्न मिल्छ, फ्युल बार इकोनोमीदेखि लिएर ओडो र तपाईँको ट्रिप 1 ट्रिप 2 पनि दुइटै रहेको छ र प्लस ट्र्याक्सन कन्ट्रोल पनि अन अफ गर्ने स्विच पनि हामीले यसमा पाउन सक्छौँ है। त्यही भएर आउन सक्नुहुन्छ र यो आएर तपाईँले मोडर्न टेक फिचर्स एउटा चाहिएको छ रेट्रो डिजाइनमा भने कलर अप्सन पनि मैले 4-5 वटा छ मैले भनि नै हालेँ। त्यसको लागि आएर तपाईँले टेस्ट ड्राइभ गरेर भिजिट गरेर लिएर जान सक्नुहुनेछ है। अब यो कस्तो मान्छेले किन्ने त है, if in case तपाईँ कलेज गाई पनि हुनुहुन्छ भने पनि मच बेटर, किन थाहा छ, किनभने स्पोर्टी अलिकति टाइपको डिजाइन रहेको छ है। र यो चाहिँ तपाईँलाई if in case performance oriented एउटा बाइक चाहिएको छ र तपाईँलाई if in case एउटा माइलेजवाला बाइक चाहिएको छ, रेट्रो डिजाइन एउटा चाहिएको छ, क्लासिक टाइपको डिजाइनहरू तपाईँलाई चाहिएको छ, यो चाहिँ तपाईँको दुइटै यङ्स्टरलाई पनि अलिकति एजेड मान्छेलाई पनि एकदम मनपर्ने र एकदम सुइटेबल हुनसक्छ। एउटा ट्रस्टेड इन्जिन हो, त्यही भएर चाहिएको छ भने आउनु सक्नुहुन्छ है। र अर्को एउटा कुरा गर्नुपर्दाखेरि यसको नेगेटिभ पार्टहरू पनि छ है। नेगेटिभ पार्टहरूमा चाहिँ मलाई अलिकति मन नपरेको कुराहरू भनेको चाहिँ जस्तै यो तपाईँको देख्न सक्नुहुन्छ मडगार्ड है, यसमा हिलोहरू चाहिँ अलिकति बढी छ्याप्ने चाहिँ हामीले पाउन सक्छौँ होला, किनभने यहाँ एउटा यसो अलिकति दिएको भए अझै मच बेटर हुन्थ्यो है। यो कम्पेरिजनमा भन्ने हो भने चाहिँ एफजेडएक्सको चाहिँ अलिकति बेटर थियो, तर त्यो चाहिँ हाम्रोमा चलेन। तर if in case तपाईँलाई एउटा भिभे टेक्नोलोजी नै चाहियो, आर वान फाइभको इन्जिन चाहियो भने पनि यो पनि मच बेटर हो है। र धेरैजनाले पनि भनिरहनु भएको थियो यो प्लास्टिकको बाइक हो र प्लस के त महँगो पनि भयो भनेर है। अब नेपालमा यस्तै छ, यो मात्र होइन हरेक कम्पनीको अहिले दिनदिनै बढिरहेको छ, यो मात्र कम्पनीको होइन हरेक कम्पनीको है। र अर्को एउटा नराम्रो पक्ष चाहिँ यसको मलाई लागेको चाहिँ जुन तपाईँको यो छ फाइबरवाला है, हुन त यस्तो पर्फर्मेन्स ओरिएन्टेड बाइकहरूमा आउने पनि यस्तै नै हो, तर एज कम्पेयर टु अरूको भनेर भन्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति प्लास्टिक नदिकन यो एउटा मेटल ट्याङ्की चाहिँ अलिकति सुइटेबलवाला दिइदिएको भए अझै मच बेटर हुन सक्थ्यो होला है। भिटुको बारेमा कुरा गरौँ, त्यसको पनि अलिकति फेरिङहरूबाट बढी नोइज आउने र प्लस तपाईँको प्लास्टिक प्यानलहरूबाट बढी नोइज आउने, जुन तपाईँको 3000 4000 5000 किलोमिटर गुडिसकेपछि होस् या अथवा लड्दाखेरि होस्, त्यसमा पनि तपाईँको नोइजहरू आउने चान्सेस छ है। र प्लस यो तपाईँको किटहरू दिएको कारणले गर्दाखेरि यसले गर्दाखेरि तपाईँको अलिकति नोइजहरू आउन सक्ने सम्भावना छ कि भन्ने रहेको छ है। त्यो चाहिँ हामीले पछि जुन रहेको छ टेपिङहरू गरेर पनि यसबाट निर्मूल गर्न सक्छौँ है। अर्को एउटा नराम्रो पक्ष मलाई के लागेको भने चाहिँ यसको चाहिँ हेर्दाखेरि चाहिँ मोडर्न रेट्रो डिजाइन छ, तर मोडर्न रेट्रो डिजाइनमा प्रायः जसो के हुन्छ त भन्दाखेरि तपाईँको सिटिङ पोर्सन र ह्यान्डलिङ चाहिँ अलिकति अपराइट हुन्छ है, तर यसको चाहिँ कति छ अलिकति यस्तो झुक्नुपर्ने हुन्छ है। त्यही भएर सबैले के गर्छन् भने बाहिरतिर मैले धेरै रिभ्यू हेरेको छु, ह्यान्डल बार रेजर पनि हामीले पाउन सक्छौँ र तपाईँको यसमै एक्सेसरिजहरूमा र यो बाइकलाई चाहिँ क्याफे रेसर पनि बनाउनु मिल्यो, तपाईँको स्क्र्याम्बल लुक्स पनि बनाउन मिल्यो र प्लस तपाईँले यसरी नै चलाउनु पनि मन छ, तपाईँहरू अलिकति ढाड दुख्ने समस्याहरू छ भने चाहिँ सकेसम्म यसलाई एभोइड गर्नुहोस् र एउटा ह्यान्डल बार रेजर राख्नुहोस्। 4045मा राम्रो कम्पनीको पाउन सक्छ। र एक्स्ट्रा एक्सेसरिजहरूमा हामीले यसलाई स्क्र्याम्बल बनाउने हो भने पनि यहाँ हामीले विन्डसिल्ड राख्न सक्छौँ है, र प्लस तपाईँको गोलो हेडलाइट पनि पाउँछ, त्यो पनि राख्न सक्छौँ। र प्लस पछिको दिनमा यामाले लिएर आउँछ पनि जस्तो लाग्छ मलाई चाहिँ है। If in case त्यो एक्सेसरिजहरू भोलिको दिनमा आयो भने पनि अझै मच बेटर है। यहाँ विन्डसिल्ड एउटा राखेर त्यो कारणले गर्दाखेरि एउटा स्क्र्याम्बल लुक्स बनाउनु छ भने एउटा विन्डसिल्ड यहाँ तपाईँको दुईवटा अलिकति ब्लक प्याटर्न टायर अलिकति ह्युजवाला है, योभन्दा एक साइज अलिकति ठुलो त्यो पनि राख्न सक्नुहुन्छ है। र डुवेल टोन हामीले यसमा ह्यान्डल बार राखेर पनि रेजर राखेर पनि अलिकति बढायो भने चाहिँ तपाईँको सिटिङ पोर्सन चाहिँ अलिकति अपराइट हुन्छ है। र प्लस तपाईँहरूको यो चाहिँ के भन्दाखेरि यो तपाईँको ऐना पनि छ, जुन मिरर छ, रियर भिजिबिलिटी यसको पनि राम्रो छ, नराम्रो चाहिँ होइन, तर अघि नै भने मैले एउटा गोलो सोलो सेपवाला दिइदिएको भए पनि मच बेटर हुन्थ्यो। त्यो पनि चेन्ज गऱ्यो भने बाइकको लुक्स नै डिफ्रेन्ट देख्छ है। अझै झन् अलिकति मोडिफाई गर्ने हो भने चाहिँ यो ब्ल्याक कलरमा चाहिँ अझै मच बेटर देख्छ है। अर्को एउटा नराम्रो पछि के लागेको भने चाहिँ मलाई चाहिँ है एडभान्टेज पनि धेरै छ र प्लस डिसएडभान्टेज पनि है। सिटिङ कुसनिङ है, यो मैले अस्ति नै याद गरेको, धेरैको रिभ्यूमा पनि हेरेको छु। अपराइट भएको कारणले गर्दाखेरि if in case दुईजना मान्छे 85-85 केजीको मान्छेहरू बस्नुहुन्छ भने पनि यो तपाईँको जुन पछाडिको टेल लाइट रहेको छ, टेल लाइटको माथिपट्टिको यो लाइट रहेको छ, यसमा चाहिँ अलिकति लागेर मान्छे बस्दाखेरि लागेर अथवा ब्यागहरू के राखेको छ भने यो फुट्न सक्ने चान्सेसहरू चाहिँ बढी नै छ है। त्यसको लागि चाहिँ हामीले एक्स्ट्रा एक्सेसरी चाहिँ त्यसमा पनि पाउँछ कि इन्डियामा त पाइरहेको छु, नेपालमा पनि अब भोलिको दिनमा यामाले लिएर आउँछ कि यो एक्सेसरीहरू है, जुन तपाईँको एउटा ह्यान्डल जस्तै एमटीको यहाँ राखेको छ, त्यस्तै हामीले यहाँनिर पनि राख्न सक्यो भने अझै मच बेटर है। र सिटको कुसनिङ अलिकति स्टिफ छ, लिङ्केज मोनोसक एडजस्टेबल रहेको छ, तपाईँलाई कस्तो चाहिएको छ त्यो अनुसार पनि गर्न सक्नुहुन्छ। भनेपछि यो पनि तपाईँको अलिकति प्याडिङहरू थपेर यसको लागि पनि अलिकति क्लासिक लुक्स बनाएर पनि अझ अथवा अरू पनि तपाईँले लेदर प्याडिङहरू राखेर पनि मजाले यो बाइक कभर गर्न सक्नुहुनेछ है। पछाडि पनि डुअल एबिएस दिएको छ, ट्र्याक्सन कन्ट्रोल भएपछि अब हिलोहरूमा जाँदाखेरि पनि अलिकति सजिलो भयो है। र जुन तपाईँको यो अलिकति दिएको छ नि यो तपाईँको यसमा टाइपको मडगार्डहरू है, जुन यसले गर्दाखेरि अलिकति हिलो छ्याप्ने चान्सेसहरू पनि छ। त्यो त अब हामीले नेपालको रोड कन्डिसनको हिसाबमा त्यस्तै हो है। हामीले चाहिँ यहाँबाट अर्को एउटा एडिसनल मडगार्ड पनि हाल्न सक्छौँ है। तर होइन, तपाईँलाई क्लासिक लुक्समै चाहियो, एउटा मोडर्न रेट्रो डिजाइनमै चाहियो र एउटा दामी फिचर्सवाला बाइक चाहियो भने चाहिँ यो पनि एउटा पर्फेक्ट बाइक हो जस्तो लाग्छ है। अब प्राइस पनि के कस्तो लाग्यो मैले भनिसकेको छु है। तपाईँको 5,39,50देखि 5,59,900सम्म रहेको छ। मेटालिक ब्ल्याकदेखि लिएर यो भिभिड रेडदेखि लिएर तपाईँको ब्लू कलर अप्सन पनि छ, ग्रे कलर अप्सन पनि छ, सिल्भर भनेर भनौँ, त्यसको लागि आउनु सक्नुहुन्छ। र प्लस अर्को एउटा के छ भन्दाखेरि यसको यो जुन फिट एन्ड फिनिसिङ छ नि होइन, यामाको प्रायः जसो आउने यस्तै नै हो, तर यसमा चाहिँ अलिकति भनौँ न कभर सभर केही एडिसनल हालिदिएको भए जुन यो वायरहरू बाहिर निस्केको छ नि है, घाम पानी परिरह्यो भने अलिकति चाँडै जान सक्ने सम्भावना छ कि भन्ने चाहिँ मलाई लागेको छ है। नत्र त अरू त सब ठिक छ। र प्लस एउटा यसो भनौँ न एउटा जे भए पनि एउटा एडिसनल एड गार्ड लेग गार्ड हाल्नलाई पनि एउटा केही दिइदिएको भए यो चाहिँ एडिसनल हामीले पछि हाल्नुपर्ने हुन्छ है। त्यो पनि हामीले यसमा हाल्न सक्छौँ, नहाल्न सक्ने त होइन, तर यहाँ एउटा दिइदिएको भए कम्पनी फिटेड नै दिइदिएको भए अझै मच बेटर हुन्थ्यो जस्तो लाग्छ है। प्राइस पनि कस्तो लाग्यो तपाईँले त्यो अनुसारमा रिभ्यूहरू पनि तपाईँले हेरिरहनु भएको होला, धेरैजनाले बुकिङ पनि गरिरहनु भएको छ है। म फेरि पनि रिमाइन्ड गर्न चाहेँ, 25 तारिकमा हो सायद है यो यामाको जुन नादाको त्यो भइरहेको छ, त्यो दिन ह्यान्डओभर गर्ने भनेर भनिएको छ। ग्रिलहरू राखेर अगाडिपट्टि है, त्यो पनि तपाईँले स्क्राम्बल लुक्स पनि बनाउन सक्नुहुन्छ। जे होस् एउटा मोडर्न रेट्रो डिजाइन चाहिएको छ, त्यो पनि क्लासिक डिजाइनमा चाहिएको छ, तर फिचर्सहरू चाहिँ मोडर्न रेट्रो चाहियो भनेपछि यो पनि एकदम रिलायबल इन्जिन। फेरि पनि भन्न चाहन्छु, भिभिए टेक्नोलोजीवाला इन्जिनको पर्फर्मेन्सको लागि चाहिँ नो डाउट यो प्लास्टिकको फेरिङहरू यो अलिकति अनि यो सिटिङ कुसनहरू मोडर्न रेट्रो भएपछि अलिकति अपराइट हुनुपर्ने, तर यो अपराइट छैन है। बस्दाखेरि चाहिँ अलिकति यस्तो खुट्टा यतापट्टि हुन्छ, त्यो चाहिँ अलिकति त्यो गरिदिएको भए अझै मच बेटर हुन सक्थ्यो कि भन्ने कुराहरू है। तर बाइक चाहिँ A1 छ। If in case तपाईँलाई 15-20 वर्षदेखि लिएर तपाईँले जुन 5.5 लाख रुपियाँ यसमा तपाईँले खर्च गर्न लाग्नु भएको छ, त्यो चाहिँ तपाईँले if in case राम्रोसँग तपाईँलाई उपयोगी होस्, भोलिको दिनमा यो XSR 155 तपाईँसँग रहिरहोस् भने हामीले चाहिँ के गर्नु पऱ्यो, सकेसम्म इन्जिन ओइलहरू र पार्ट्सहरू चाहिँ डुप्लिकेट नहालिकन, थर्ड पार्टी पार्ट्स नहालिकन सोरुमबाटै हामीले सर्भिस सेन्टरमा गएर सोरुमहरूकै मिस्त्रीद्वारा तपाईँले चेक जाँच गराएर महिना दिनसम्म चलिरह्यो भने अथवा वर्षभरिमा तपाईँले ब्रेक प्याडहरूदेखि लिएर क्लचको वायरहरूदेखि लिएर चेन्ज पकेटदेखि लिएर हाम्रो यो जति पनि इन्जिन ओइलहरू छ सर्भिस सेन्टरकै पार्ट्सहरू युज गर्ने हो भने यो ढुक्कले सालो साल चल्छ भन्ने कुराहरू है। र भिडियो के कस्तो लाग्यो होला सब्सक्राइब गर्न नबिर्सिनु होला। र if in case तपाईँलाई कुनै पनि प्रिमियम प्रोडक्टहरू चाहिएको छ यामाको, जस्तो देखिन सक्नुहुन्छ रेजर रहेको छ हामीसँग ड्रम भेरिएन्ट अथवा तपाईँको स्ट्रिट र्याली एडिसनमा अथवा भित्री पनि डिलक्स मोडलहरू, हाइब्रिड मोडलहरू टप भेरिएन्टदेखि लिएर आएको छ। र प्लस हामीसँग एमटीको कलेक्सन पनि छ, आउन सक्नुहुन्छ केटिएम अटो लिङ्क कहाँ भन्दाखेरि 32 पुतली एरिया है। सर्भिस सेन्टर नजिकै रहेको छ, सजिलो भइहाल्यो। यतापट्टि पुरानो मान्छे जाने बाटोको यो हाइवे रोड जस्तै नै हो, यतापट्टि गौशाला पशुपति एरिया भइहाल्यो। राइट साइडमा यामाको यत्रो केटिएम अटो लिङ्क देख्न सक्नुहुन्छ। आएर टेस्ट ड्राइभ गरेर भिजिट गरेर कुन मन परेको छ क्यास इएमआई एक्सचेन्ज, एक्सचेन्जमा फाइनेन्स 50% 60%मा लिएर जान सक्नुहुन्छ भने नेपाल हेरेर आएको भनेर भन्नु चाहिँ नबिर्सिनु होला है। र 9 गतेपछि म यसको राइड रिभ्यू पनि लिएर आउनेछु। Till then have a good day, bye bye and keep watching Nepal On. Bye bye.